आज त्यस्तो खास केही स्पेसल त थिएन, तर पनि मिनी भ्लग त बनाउनै पर्यो। आजको मेरो दिन अनि मिनी भ्लगको सुरुवात हुन्छ बिहान पाखै मम र बाजेलाई भेट्न जाने कामबाट। अनि मम र बाजे त गुन्द्रुक बनाउने काममा व्यस्त हुनुहुँदो रहेछ। यदि तपाईँहरूलाई पनि गुन्द्रुक चाहिन्छ भने कमेन्ट गर्नुहोला। यही आउँदो 25 गते हजुरहरूको माया साथ सपोर्टको कारणले मम बाजे नाति घुम्न जाने पनि फिक्स भयो। म चाहिँ मम बाजेसँग गफ गर्दै व्यस्त भइरहेको थिएँ। यतिकैमा ठेकदार काकाले मल पनि ल्याउनु भएछ। अनि आफूलाई चाहिने जति मल सबै यता आफ्नै घरमा ल्याएर राखेँ। त्यसपछि ल्याङफ्याङ ल्याङफ्याङ गर्दै चल्दिएँ म आफ्नै घरतिर। घरमा आउने बित्तिकै फेरि यतातिर पुरानो किचन र्‍याकमा कलर लगाउने काम गरिरहेको छु। कलर लगाउने काम सकाउने बित्तिकै अहिले भने चाहिँ म पुगिसकेँ फेरि बारीतिर। यता अस्ति नै रोपिराखेको फर्सीमा गोडमेल गर्न। फाइनली केही बेरको मसक्कत पछि फर्सीमा गोडमेल गर्ने काम पनि सकियो। अब भने चाहिँ म फेरि यता स्ट्रबेरीतिर लगाएको जालीहरू फुकाल्ने काम गरिरहेको छु। एउटा यथार्थ कुरा चाहिँ के हो भने गाउँघरमा बस्ने किसानको जिन्दगीमा कहिले पनि काम सकिँदैन। चाहे त्यो काम अनुसारको दाम पाओस् या नपाओस्, यो कुराले कहिले पनि म्याटर गर्दैन। करिबन दिउँसोको 12 बजिसकेपछि अहिले भने चाहिँ म खाना खान थालिरहेको छु। हिजो आज मैले खाना खाएको देखेर कमेन्ट बक्समा धेरैजना मान्छेहरू बेहोस भइरहेको पनि देख्न पाइन्छ। खाना खाएर सकाउने बित्तिकै अहिले भने चाहिँ म यतातिर ड्रम काटिरहेको छु। ड्रम काटेर सकिए लगत्तै अहिले भने म फेरि पनि यता किचन र्‍याक बनाउने कामतिर व्यस्त हुन थालेँ। किचन र्‍याक बनाउने कामलाई थाती राख्दै अब भने चाहिँ म चल्दिएँ बजारतिर, किनकि हजुरहरूलाई पनि थाहा छँदैछ अस्ति मेरो चप्पल छिनेको थियो। त्यसैले आज म चप्पल किन्नको लागि कौलेथाना बजारतिर पुग्नै पर्नेछ। सो यसको साथै आजको लागि भने यो मिनी भ्लग यहीँ सकिन्छ। Okay, bye bye.